जीएसएम नेपालको प्रस्तुति कार्यक्रम नबसौँ बेरोजगारको आजको श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म घनश्याम गौतम। दक्षिण कोरियामा रहँदा विभिन्न समयमा कृषिमूलक सन्देश, सूचना र जानकारीमूलक धान, मकै, लसुन, प्याज, बन्दा, खोर्सानी, च्याउ, माछा, गाई, बङ्गुर लगायतका विभिन्न किसिमका कृषि र पशुपालन सम्बन्धी भिडियोहरू प्रसारण गर्दै आइरहेको छु। यसै सन्दर्भमा सिधा कुरा जनतासँगको टिम रवि लामिछाने दाजु जापानबाट कोरिया आई नेपालका अदूरदर्शी र स्वार्थी नेता, भ्रष्ट कर्मचारी तन्त्र र ठेकेदारहरूमाथि शब्दबाण प्रहार गर्दै गर्दा कुनै समयमा हामीले चामल दिएको दक्षिण कोरिया आज यस्तो विकासको चरणमा पुगेको छ र यसरी आजको दिनमा हामी कृषि क्षेत्रमा त्यही कोरियामा आएर काम गर्दै गर्नु पर्दाखेरि सोही कार्यक्रममा गएर केही कुराहरू राख्ने, विशेष गरी उपकरण र यन्त्रहरू नेपालमा किन जान सक्दैन, विशेष गरी कम्युनिस्टले त अझ जनतालाई सुख सुविधा दिनुपर्ने, उपकरणहरूको विकास गर्नुपर्ने समयमा यी उपकरणहरू किन जान सक्दैन, कृषि क्षेत्रको व्यापक सुधार र परिवर्तन किन हुन सक्दैन, नेपालका नेताहरूले किन त्यतातिर ध्यान दिँदैनन्, कृषिमा किन नेपालले फड्को मार्न सकेन, यस्तो उपकरण यन्त्रहरू हाम्रो भारत र चीनमा छ, कोरियामा छ, यस्तो भइरहेको छ, सँगैका छिमेकी राष्ट्रहरू कहाँ पुगिसके, यस्तो हुँदा नेपाल किन हुन सकेन भनेर एउटा जानकारी उहाँ मार्फत नेतासम्म जाने गरी एउटा आफूले केही कुराहरू राख्ने जमर्को गरेको थिएँ। तर कोरियन दशैंको एक दिनको बिदामा त्यहाँ जान असम्भव भइसकेपछि उहाँकै प्रेरणा स्वरूप एउटा फेसबुक लाइभ मार्फत एउटा पशुपालन फार्ममा गएर चाहिँ केही जानकारी दिने फेसबुक लाइभ मार्फत भिडियो निर्माण गर्ने प्रयत्न गरेको थिएँ। तर त्यहाँ असमर्थ भइसकेपछि एउटा इन्साम भन्ने खेती हुन्छ कोरियामा गरिन्छ, नेपालबाट विदेशबाट कामदार ल्याएर खेती गरिन्छ, त्यो खेती के नेपालमा त्यो खेती गर्न सम्भव छ त? किन चाहिँ कोरियामा आएर चाहिँ नेपाली कामदार, विदेशी कामदारहरू कृषिमा काम गर्नुपर्छ? कोरियामा कृषिमा काम कस्तो छ त? अन्तर्वार्तात्मक रूपमा भिडियो फिल्ममै गएर हामीले निर्माण गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, जसबाट विशेष गरी कोरियामा काम गर्न आउने नेपाली नयाँ साथीहरूलाई झन थप हौसला र जानकारी हुन्छ, यहाँको काम के कस्तो हुन्छ भन्ने थाहा पाइसकेपछि अर्कै मानसिक तयारी हुन्छ। यहाँ ठुला आशा र अपेक्षा र आकांक्षाहरू लिएर आइएको हुन्छ, यहाँ आउँदा अर्कै भेटिन्छ कोरिया। त्यसपछि विभिन्न किसिमका समस्याहरू आउने, दुर्घटना हुने पनि भएको छ। त्यसकारण यो भिडियो सम्पूर्ण नेपाली साथीहरूलाई, विशेष गरी कोरिया आउने साथीहरूलाई पुर्याउन सकियो भने त्यो राम्रो हुन्छ भन्ने मेरो अपेक्षा रहेको छ। सर्वप्रथम कोरिया कसरी विकास भएको छ, कोरियामा कसरी खेती गरिन्छ, कोरियनहरू कसरी चाहिँ विकसित भए त, कोरियाको यस्तो डाँडा काँडामा चाहिँ खेती गरिएको छ, पानी छैन, केही छैन, तर पनि प्लास्टिकमा खेती गरिएको छ, माथि छाना छ, दुनियाँ छ। हाम्रो भूकम्प जाँदाखेरि महिनौसम्म खुल्ला आकाशमा बास बस्नु पर्यो। यहाँ बारी बारीमा चाहिँ यस्ता ओत लाग्ने, हावा हुन्नरी, बतास र पानीले केही असर नगर्ने किसिमका खेत बारी बारीमा चाहिँ यस्तो छ। एक कमाइला आउने धान एक कमाई मात्रै खेतमा लाग्छ भने सम्पूर्ण उत्पादन, कृषि उत्पादनको सबै बारीबाट हुन्छ। फिनिल हाउसहरू निर्माण भएका छन्। कसरी यो भएको छ त? नेपालमा यो सम्भव छ कि छैन त? यी सम्पूर्ण प्रश्नहरूको उत्तर तपाईँले भिडियो हेर्ने क्रममा पत्ता लगाउन सक्नुहुन्छ। भिडियो त्यति राम्रो नहुन सक्छ, एउटा 10-12 घण्टा काम गरेर बिहान बेलुका बचेको अलिकति समयमा फोटो भिडियोहरू खिचेर सङ्कलन गरेर प्रसारण गर्ने मान्छेले बनाएको भिडियो यदि मन पर्यो भने तपाईँलाई लाइक गर्नुहोला। डिस्क्रिप्सनमा गएर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र अन्य भिडियोहरू हेर्नको लागि फलोअप गर्दै गर्नुहोला। जीएसएम नेपाललाई सब्सक्राइब गर्नुहोला। अरू साथीहरूलाई जानकारी दिनको लागि सेयर गर्नुहुन्छ भन्ने अपेक्षा सहित आउनु सुरु गरौँ। सर्वप्रथम भिडियो मार्फत हेर्दै जाउँ। आज हामी यो छुसकको बिदाको उपलक्ष्यमा यो कोरियामा खेती किसानी कसरी गरिएको छ भन्ने कुराको अध्ययन गर्दै यहाँ गाईगोठहरूको पनि अवलोकन भ्रमण गर्दै आयौँ। आउँदा आउँदा यहाँ इन्साम भन्ने एउटा जडीबुटी देखियो, यसको खेती गरिएको छ। यसको बारेमा मलाई त्यति धेरै थाहा छैन। यहाँनिर हरियो हुन्छ, अहिले चाहिँ रहन्छ, यो मर्न थालेको छ, अब बिरुवाहरू मर्न थालेको छ। यसको छुट्टै किसिमको खेती किसानी गर्ने गरिएको छ। यहाँनिर छ यो इन्साम। र यसको बारेमा चाहिँ नेपालदेखि नै आएर काम गर्नुभएका हाम्रा अनन्य मित्र हुनुहुन्छ, उहाँनिर यातायातमा हुनुहुन्छ भने म आफै क्यामेराम्यानमा छु। अब यसको बारेमा, यसको खेती कसरी गरिन्छ, यसको आवश्यकता, फाइदा, विशेषता के के छ, यसमा काम गर्नु सजिलो अप्ठ्यारो के छ, यसको बारेमा जानकारी दिनलाई म रोशनजीलाई हार्दिक अनुरोध गर्छु। रोशनजी आउँदै हुनुहुन्छ। यो इन्साम खेती यहाँ भर्खर मैले देखाएँ, यसको बारेमा तपाईँ बताइदिनुहोस् न, के छ कसो छ यसको बारेमा अलिकति। तपाईँ नेपालबाट आएर काम गर्नुभएको छ होइन, गर्नुभएको थियो भन्ने तपाईँले भन्नुभएको थियो, के छ यसको बारेमा अलिकति बताइदिनुहोस्।
यो चाहिँ 5 वर्ष एकचोटि रोपिसकेपछि 5 वर्षको पिरियडसम्म यसलाई चाहिँ स्याहार सुसार गरिएर तपाईँको मुला जस्तो एउटा एक खालको मुला जस्तो, सानो खालको मुला जस्तो फल्छ यसमा। फलै त होइन, मुला जस्तो जरा आउँछ। यसलाई चाहिँ एक वर्ष गरियो भने 5 वर्षमा मात्र यसलाई खनिन्छ, उखालिन्छ। उखाल्न पनि धेरै प्रविधि लगाएर उखालिन्छ। यहाँ देख्नुभयो भने यो सुरुमा ड्याङ बनाइन्छ यसलाई। यो ड्याङ बनाउनलाई तपाईँको ट्र्याक्टरको, हाते ट्र्याक्टरको सहयोगले यसलाई ड्याङ बनाएर तपाईँको यसमा माटो उठाइने गरिन्छ। माटो एकदमै मसिनो र तपाईँको यो ड्याङमा लगाइन्छ, मसिनो हुन्छ एकदम, बलौटे माटोमा यो एकदम राम्रो फल्छ।
हजुर,
धेरै मजाले उम्रिन्छ। यसलाई पहिले चाहिँ ड्याङ बनाएर यसमाथि बिउ छरिन्छ।
हजुर
बिउ छरिसकेपछि यहाँ तपाईँले पराल देख्दै हुनुहुन्छ।
हजुर।
यो बिउ छरेको तपाईँको 2 हप्ता पछाडि यो पराल सबैमा लगाइन्छ। विशेष गरी हिउँ आउनुभन्दा पहिले 9औं महिना र 10औं महिनामा यो गरिन्छ। र त्यो गरिसकेपछि यसलाई बिउ छरेर पराल लगाइसकेपछि तपाईँको यो काठ छ, यो काठ गाडिन्छ यो ड्याङमा। यसलाई हिउँ पानी सिधै नपरोस् भन्ने अर्थको साथ यसलाई लगाउने गरिन्छ। यो चाहिँ तपाईँको यो लगाइसकेपछि 5 वर्षको पिरियडको बिचमा केही भयो भने तपाईँको यहाँ देख्नु भने बान्नेदेखि लिएर यो काट्ने, मतलब काठहरूलाई काट्ने ओर्ने मिलाउने दह्रो बनाउने, कोरियामा त्यस्तै हो, हावा धेरै नै चल्छ।
हजुर
त्यो भएको कारणले तपाईँको यो 9 महिना भएपछि यो अब यो इजुङजी भन्छ यसलाई।
हजुर।
यो इजुङजी चाहिँ यसलाई पल्टाएर यहाँसम्म लगिन्छ
ए
यसलाई, ताकि यो गरिसकेपछि चाहिँ घाम पानी हिउँ मिक्स हुन्छ। अब 9-10 महिना पछाडि पानी पनि आउँछ, हिउँ पनि आउँछ, घाम पनि लाग्छ।
हजुर।
त्यसलाई चाहिँ यसले लियोस्।
आवश्यकता अनुसार त्यो मौसम मिलाउनको लागि यो माथिबाट लगाइएको यसको मतलब।
हो, एकदमै मौसमको लागि
अनि यसको ठ्याक्कै यसको यो फलको भनौँ न त्यसको चाहिँ विशेषता के? यसको बोट त पक्कै प्रयोग गरिँदैन, यसको जरा चाहिँ प्रयोग गरिन्छ। केमा प्रयोग गरिन्छ त्यो?
जरा प्रयोग गरिन्छ। जरा एकदम रिफाइन गरेर झोल बनाइन्छ। त्यसै खाँदा पनि यो तितो तितो जस्तो हुन्छ, तर एकदम मिठो हुन्छ खाइसकेपछि।
अनि यसको जुस पनि हामीले बजारमा पाउँछौँ, विशेष गरी त्यो जुस बनाउन।
एकदम धेरै पाइन्छ, जुस पाइन्छ। तपाईँको अहिले नेपालसम्म पनि पुगेको छ यो जुस है।
हजुर
यो चाहिँ भन्नु पर्दाखेरि जिउ दुखेको, टाउको दुखेको, यो बाथ,
हजुर। हजुर।
अझ के हुन्छ भने तपाईँको यो पेटमा कुनै खराबी छ भने पेटको रोगको लागि पनि एकदम राम्रो मानिँदो रहेछ।
अनि विशेष गरी यहाँ रक्सीमा हालेर राखिएको देखिन्छ नि, यसको जरा रक्सीमा हालेर राखेर खाएको देखिन्छ, त्यसले पनि के झनै राम्रो गर्छ भनेर।
यो कोरियाको हिसाबमा मात्र यो रक्सीमा हुन्छ, किनभने कोरियनहरू तपाईँको नेपालमा चाहिँ पानी बेसी खाइन्छ भने कोरियामा रक्सी धेरै खाइन्छ।
त्यो पनि भएको हुनाले
त्यो भएर पानीको सट्टामा युज गर्ने भएर, किनभने
कोरियनहरूले पानीको सट्टा रक्सी खाइदिने बढी भएकोले होइन।
बढी भएकोले त्यसमाथि के पनि हुन्छ भने बेलुका मासु सिधै रक्सी खानुभन्दा जडीबुटीको रक्सी खायो भने रक्सी पनि भयो, फाइदा पनि भयो। कोरियनहरू चाहिँ त्यो
भनेपछि हाम्रो देशमा चिल्लो पिरो पीडित सङ्घका मान्छेहरू बढी हुने भएकोले यो विशेष गरी ग्यास्ट्रिक र चिल्लो पीडितहरूले युज गरे हुने रहेछ होइन।
एकदम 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 धेरै महत्त्वपूर्ण छ।
ल ठिक छ। अब यति भएपछि हाम्रो मुख्य अर्को कुरो के छ भने यसमा काम गर्नलाई विशेष गरी कृषि क्षेत्रमा यस्तो खुल्ला ठाउँमा काम गर्नको लागि यहाँबाट चाहिँ कामदारहरू पाउन गाह्रो हुन्छ, त्यसैले नेपालबाटदेखि नै मान्छे ल्याउँछन् कोरियन साहुहरूले।
एकदम
त्यसका लागि यहाँ काम गर्नलाई कति सजिलो छ?
काम गर्न अलिकति चाहिँ गाह्रै छ, अरू हेरिकन अरू काम हेरिकन गाह्रो छ। घाममा पानीमा जे पनि गर्नुपर्ने हुन्छ,
खुल्लामा काम गर्नु पर्यो, अब यो ठोक्नु पर्यो, खन्नु पर्यो यो।
ठोक्नु पर्छ। मेरो त म पहिले पहिले कम्पनीमा आएको, यही कम्पनीमा आएको हो।
हजुर।
पहिले अब जाँदाखेरि म अग्लो मान्छे, म हिँड्ने पछि ठोकिन्छ यहाँ।
ए
म हेलमेट लगाएर काम गर्थेँ यहाँ। म
तर एकचोटि काम गरेर यो राखिदिइसकेपछि त काम सकियो नि 5 वर्षको लागि होइन, करिब करिब।
काम सक्यो, तर यसमा यो अब गर्मी टाइम सुरु भइसकेपछि यसमा भिटामिनदेखि लिएर सबै त हान्नुपर्ने हुन्छ।
हजुर। जस्तै यता पाइप छ, तपाईँले पाइप, यो पाइपले यो पानी लाउन पाइप हो नि त यो।
यो पानी लाउने पाइप हो, यो यहाँ पनि युज हुन्छ। सायद यो धानवालाले यहाँ लगाएको हो। तर यो पानी चाहिँ के को लागि युज हुन्छ भने गाडीले लिएर आउँछ, गाडीले दबाई सबाई लिएर आएपछि त्यो गाडीमा पानी हालेर घोल्ने हो त्यसलाई, भिटामिनलाई।
ए अनि औषधिहरू छर्ने भयो, त्यहाँनिर मेसिन रहेछ, त्यो मेसिनबाट।
अनि त्यहाँ मेसिन छ, सबै थोक त्यस्तै हुन्छ। तपाईँले उपर डाँडामा हेर्नु भने त्यो डाँडै ढाक्ने गरी तपाईँको इन्साम रोपेको छ हेर्नु।
ल ठिक छ। उहाँ यहाँबाट क्यामेराले धेरै खिच्न सकेन, तर
तर हेर्नु भने त्यो कालै तपाईँको यो चाहिँ भिरालो एरियामा चाहिँ अलिकति यसलाई
ऊ त्यहाँ गाडी गइराखेको ठाउँ होइन मासतिर, पानी पनि तर्किने ठाउँमा यसलाई त्यति पानीको जरुरी भएन, बरु पानीमा जोगाउनका लागि यस्तो माथिबाट लगाइएको हुन्छ भने त्यति जरुरी भएन।
हजुर हजुर एकदम एकदम
तर मैले एउटा कोरियन साउसँग अस्ति कुरा गर्दाखेरि 2 वर्ष, 4 वर्ष र 6 वर्ष अथवा 5 वर्षको पनि यो खेती गरिन्छ भन्ने सुनेको थिएँ। त्यसको त्यो क्वालिटी अनुसारको उत्पादन हुन्छ हो, त्यो पनि हो?
हो, त्यो हो। किनभने अहिलेको कन्डिसनमा चाहिँ के हुन्छ भने यो इन्जामको रूप हेरेर
ए
राम्रो आएको छ भने त्यसलाई लङ टाइम लिन पनि सकियो। अब राम्रो आएन भने त आफूलाई घाटा हुन्छ भने त त्यो त घाटाको कारोबार त गर्दैन नि त।
त्यो कसरी थाहा पाउने? रोपेको उनीहरूले पहिले नै टार्गेट 2 वर्ष, 4 वर्ष, 6 वर्ष भनेर रोप्ने कि?
अब यो अहिले मर्ने टाइम भयो, तपाईँ उम्रिने टाइममा हेर्नु भने ढकमक्क पुरै यो ड्याङ ढाक्ने गरेको बिरुवा उम्रेको हुन्छ।
ए त्यो फलेको त्यो त्यसको बोट हेरेको आधारमा उनीहरूले निश्चित गरेर 6 वर्षको लागि सोचाइ बनाएर रोपेको छ भने 4 वर्षमा भत्काइदिनु पनि सक्छन् यो बोट,
फल बोट हो। तर कस्तो हुन्छ भने यो चाहिँ गर्मीमा उम्रिने, जाडोमा मर्ने, अनि फेरि जब गर्मी आएपछि फेरि आफै उम्रिने, वर्षै पछि ठुलो हुँदै जान्छ।
आफै मर्ने, त्यसैबाट जरा आउने,
यो यसको डाक्ला ठुलो हुँदै जान्छ,
त्यसको फेदमा बसेको जुन फल छ त्यो चाहिँ आफै बढ्दै जाने, तर त्यसको त्यो बोट चाहिँ वर्षपछि पलाउँदै जाने हो।
बडो आफै पलाउँछ,
ए त्यसको आधारमा 5 वर्ष 6 वर्षको लागि रोपेको छ भने पनि कोरियनहरूले त्यो रुख बोट बिरुवा हेरेर त्यसको निर्णय गरेर 4 वर्ष 2 वर्षमा भत्काइदिन सक्छन्।
सक्छन्।
ए ल, यो कुरो एउटा जानकारी भयो। समग्रमा कोरिया आउने मान्छेहरूले यस्तो खेतीमा किसानी गर्दा पनि सबैलाई सबै काम गाह्रो हुन्छ भन्ने छैन। आफ्नो आवश्यकता, बाध्यता, बस्ने साथीहरू, कम्पनीको साउ इत्यादिको आधारमा काम सजिलो र गाह्रो हुन्छ भन्ने मेरो बुझाइ ठिक छ कि छैन?
ठिक छ, ठिक छ, सबै कुरा हो।
ल
तर यहाँ इन्साममा काम गरेका मान्छेले एक वर्ष काम गर्यो भने कोरियाको जुनै पनि कम्पनीमा, कृषिको जुनै पनि काममा एकदम आनन्दले मजाले काम गर्न सक्छ भन्ने चाहिँ म ग्यारेन्टी दिन सक्छु।
ल ठिक छ। तपाईँले एउटा यो निष्कर्ष सहितको एउटा सन्तोषजनक नेपाली कामदार आउने यहाँ साथीहरूलाई हुने गरी एउटा यहाँ काम गरेको मान्छे जहाँ पनि काम गर्न सक्छ भन्ने एउटा मुख्य सन्देश दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। अझै पनि यातायातको काम तपाईँले नै गर्नुपर्नेछ। क्यामेरा पर्सन म आफै छु। अब हामी दुईजना मिलेर बनाएको भिडियोमा हेरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिँदै। समग्रमा आफैले काम गरेको अनुभव नभए पनि कोरियाको व्यस्त समयका बावजुद रवि लामिछाने दाजुको प्रेरणाले गर्दा लाइभ भिडियो निर्माण गर्न भएको प्रयास असफल भए पनि अङ्ग्रेजी भाषामा जिन्सिङ भनिने कोरियामा इन्साम फेस्टिभल समेत गरिने बहुउपयोगी चिया, जुस र औषधि समेतमा प्रयोग गरिने यस्तो खेती गर्न हाम्रो देशबाट पनि कामदार ल्याएर काम गराउने हुँदा यो भिडियो निर्माण गर्नु उचित ठानेको छु। साथै हाम्रो देशमा पनि यस्तो किसिमको खेती गरे कसो होला भन्ने प्रश्नको उत्तर तपाईँहरूलाई छाड्दै प्राविधिक रूपमा र केही भिडियो क्लिप्सहरू उपलब्ध गराउनुहुने प्रमोद लम्साल, केदार नेपाल र रोशन सिमखडाजीलाई विशेष धन्यवाद दिँदै दुःखलाई पनि सुख मान्दै के कस्ता कुरा गर्दै नेपाली दाजुभाइहरू कोरियामा काम गरिरहनु भएको छ र दिन बिताइरहनु भएको छ, हेरेर प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई थप भिडियो हेर्दै जाउँ।
रोप्यो।
म चाहिँ विमल है।
यो चाहिँ विमल भाइ नेपाली भाइ, दुईजना भाइ छन् यहाँ, कम्बोडियन साथ दाई दाजु। यहाँ मेसिनले अब यसरी पुर्ने काम चाहिँ यसरी पुर्ने, यसरी पुर्छ, जसले खान्छ त्यसरी पुर्छ।
हाम्रो काम यस्तै हो, यस्तै हो इन्साममा।
इन्साममा रोप्ने काम यसरी।
इन्साम हो।
बुढीहरू पनि खनेरहेछन् यसरी इन्सामहरू। हातले रोप्दाखेरि चाहिँ यस्तै रोप्छ, हातले रोप्दाखेरि आमाहरूले, बुढी आमाहरूले
Hi.
यसरी
매일 가다 예쁘게 나오겠다.
रोप्छ,
Hi.
हातले पनि रोप्छन् यसरी। यो तरिकाले इन्साम एउटा लाइनमा चाहिँ दसवटा दसवटा बिउहरू रोप्ने।
Hi. Hi. Hi.
हाम्रो साउको भाइ यसरी बुढीहरूसँग यसरी ने यसै हो, यसरी पुर्ने। सानो बेलचा हुन्छ, मोजुम साप भन्छ, बिरुवा रोप्ने साप। यसरी सब बुढी आमाहरू आफ्नो अनुहार पनि देखाउने एउटा
ប្រពន្ធអឿតអាងថា គឺជាស្ត្រីដ៏ អាភ័ព្វ ដោយសារតែបានប្តីមកមិនដែលមានភាពកក់ក្ដៅណាមួយទេ គឺមានតែនាំភាពអាម៉ាស់មកឲ្យប្រពន្ធទៅវិញ។
रुखहरू काट्ने काम
ខ្ញុំថងសាវយុទ្ធ អាស៊ីសេរី រាយការណ៍ពីខេត្តសៀមរាប។
बनाउने काम छ। यस्तो स्ट्रेट हुनुपर्छ, बाङ्गे टेढो बेढो भयो भने यताबाट स्ट्रेट सिधा, यताबाट यसरी स्ट्रेट, अनि यताबाट भने स्ट्रेट। हाम्रो कम्बोडियन साथी ढोगिरहेछ। बुढाहरू यतापट्टि पनि उता मेसिन चलाइरहेछन्, पल्लो छेड्ने काम भइरहेछ। यता हाम्रो बम भाइ, हाम्रो दार्चुलाको भाइ, हाम्रो नेपाल जस्तै छ वरिपरि डाँडा काँडाहरू। यस्तो खेतमा वन जङ्गल, यसरी काम गर्ने, मल छर्ने काम भइरहेको छ। हाम्रो नेपाली साथी दिनेश त्यसरी बोरामा भएको मललाई यसरी हातले निकाल्ने, अलि ढाडको चाहिँ हल्का किमा बन्छ त, यो काम चाहिँ ठिकै हो। मल पनि यहाँको चाहिँ स्ट्यान्डर्डै हुन्छ, यस्तो सर त्यहाँसम्म दुईवटा दसवटाको ग्यापमा एउटा बोरा।
यसरी ल पुरा काम भइरहेको छ यहाँ हिउँमा। यो प्लास्टिक तान्ने काम चलिरहेको छ। हिउँ परेर यसरी। वाउ, छुवायो इल छुवायो इल छुवायो आन छुवायो। यति मुनिसम्म हिउँ परिरहेको छ। अनि यो प्लास्टिक निकाल्ने निकाल्ने प्लास्टिकहरू निकाल्ने, यसरी निकाल्ने प्लास्टिक। कोरियामा पैसा कमाउन यति सजिलो छ भने चाहिँ यता हेर्नु हाम्रो साथी, नेपाली साथी, ल हेर फोहोरो, यहाँको फोहोरो फोहोरो जति सब उठाएर, यस्तो फोहोरो उठाएर, यहाँको फोहोरो उठाएर, यो फोहोरो उठाएर यस्तै गर्न।
हेर्नुहोस् हजुर, यस्तो छ अहिले त। ए बस्यो भयोमा यस्तै छ हजुर, के गर्नु
ल हेर्नु कस्तो छ, सजिलो छ मजाले, लाख लाख कमाउन मजाले सजिलो छ भन्छ नि मान्छेहरू।
के गर्नु, यस्तै छ। लाख कमाउनलाई कति मजाले तलब थाप्नलाई कति मजा छ हजुर।
घाम छ 40 डिग्री, 30-40 डिग्रीको घाम छ। ल हेर, ल हेर मजाले हेर काम कस्तो गर्नु।
के गर्नु
ल हेर ल हेर खाँचेको धुलो उडेको हेर त।
के गर्नु, यस्तै छ हजुर।
देख
काम गर्नु परिहाल्यो, काम नगरिकन खान पाइँदैन हजुर। हाम्रो नेपालमा जस्तो बसी बसी खान पाइँदैन।
सपनाहरू सजाएर कोरियामा आएको यस्ता छन् सपनाहरू।
कोरियामा नेपालमा हुँदाखेरि ठुल्ठुला सपना म यता त प्लेन नै चढाएर कलमै लेखेर जान्छु भने होला, यहाँ आएपछि बल्ल थाहा पाउँछ हजुर।
हेर काम
खुब घुइँचो लागेको छ फर्म भर्नदेखि जाँच दिनुसम्म। तिमीहरूलाई घरमा भात नपच्या हो होइन, नेपालमा राम्रोसँग पढायो भए अहिले हाम्रो जस्तो दिन आउँदैन थियो।
दबाई हालिरहेको काम इन्साममा चन्द्र भाइ। ओ कान्छो भाइ, कस्तो लागिरहेको छ नि काम गर्दाखेरि?
रमाइलो छ नि,
रमाइलो छ? ल बधाई छ। यहाँ हाल्छ केटा, दबाई राम्रो हाल्छ,
10 वर्ष बस्छ भन्ने
10 वर्ष बस्छ। बिउ राख्नलाई यो फुल पनि राखेको छ। बिउ पछि गएर यस्तो खालको रातो देखिएको छैन, रातो यस्तो रातो हुन्छ। यो सुदूरपश्चिमाको अलिकति खतम मान्छे हो, त्यो पनि दबाई राम्रो हालेको छ।
नबोलिकन बनाउनु भनेको यार,
कस्तो नबोल्ने, नबोले पनि बन्छ।
त्यही त भनेको त नि।
राम्रो सानै बच्चा यता पुगेन यहाँ।
भुइँमा खसाल्यो भने हुँदैन, बिस्तारै गऱ्यो भने नि हुँदैन।
अनि इन्सामको यो बिउहरू टिप्ने काम भइरहेको अवस्था छ। यो सबै रातोहरू, यो बिउहरू सबै, यो बिउ यसरी टिपेर, यो बिउहरू टिपेर ए यो यस्तै राख्ने छ बिउ। हाम्रो हिमाल भाइ, हिमाल भाइ कस्तो भइरहेछ काम?
काम त सजिलो हो, अलिकति गर्मीको कारणले गर्दाखेरि थोरै गाह्रो भएर चाहिँ, नभए यस्तो काम चाहिँ खासै गाह्रो होइन।
गर्मी चाहिँ अलिक बढी नै छ, ठिक छ। त्यस काम चाहिँ खासै गाह्रो छैन, यस्तो हेर्दा पनि एकदम राम्रो।
कोरियाको काम यस्तै हो, लाख त्यत्तिकै कमाइँदैन रहेछ। हाम्रो जडीबुटी हो, हाम्रो यो कामदार नेपाली कामदार हो यो चाहिँ हाम्रो यहाँको। अनि दाजु, अनि काम कस्तो भइरहेछ त पोहोर सालको भन्दा?
काम
यो
पहिला जस्तै नै हो हुनलाई होइन। त्यसो भए के भन्ने, घाम अलिक बढी छ, नत्र खासै काम गाह्रो के भन्नु, फुल टिप्नु दिउँसोमा रेस्ट हुनु भएकोले खासै त्यति साह्रो तनाव होइन। काम त गर्नै पर्छ, के भन्ने, नेपालमा भयो भने गर्नुपर्छ, यहाँ पनि गर्नुपर्छ। ठिक छ,
यहाँ पैसा छ नि।
यहाँ ठिक छ। इन्साम खन्दै हाम्रो साथी यो ट्र्याक्टरले यो डोजर खन्छ, यस्ता बुढाबुढीले खन्छन् बिचरा, खन्ने काम गर्छन् यिनीहरूले बिचरा, सब बुढीहरू सुड्डीहरू।
हाम्रो काम भनेको यो लडे यो बोरा त्यहाँ भर्छन्, भरेपछि ल्याएर हामीले यहाँ यसो राख्ने, राखेपछि अनि त्यहाँ लगेर त्यसरी राख्ने काम हो हाम्रो।
इन्साम खनेर यहाँ प्याकिङ गर्दै इन्सामको यो यसरी छुट्याएर सानो ठुलो यस्तो छुट्याएर सुड्डीहरू छन् यहाँ दह्रो भन्ने। सोल्टीले फोटो खिच्दैछ। हाम्रो काम भनेको यो चाहिँ बाँध्ने, यसरी यो बाँध्ने काम हुँदैछ।
आएर ठाउँ ठाउँमा यो चाहिँ सबसे कम मूल्यको सानो पातलो हो, अलिक ठुलो
यस्ता भिडियोहरू निर्माण गर्ने क्रममा विशेष गरी हामीले राम्रा राम्रा फोटाहरू, गाडीमा बसेका, बिल्डिङमा बसेका, खानपिन गरेका फोटाहरू मात्रै हाल्ने गरिन्छ। सबै साथीभाइले कामको गरेको फोटाहरू हाल्न सक्ने स्थिति हुँदैन यहाँ। त्यसैले कृषि क्षेत्रमा यस्तो काम हुँदो रहेछ भनेर जानकारी नदिन खोज्ने साथीहरूलाई परेको समस्याप्रति क्षमा चाहन्छु। यति भन्दै अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद दिँदै तपाईँहरूको आगामी पल शुभ रहोस्। अमूल्य सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्दै गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र आगामी भिडियोहरू हेर्नको लागि सब्सक्राइब अनिवार्य गर्नुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।